यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
मिठा मिठा मायाका गीत गुनगुनाउन, मिठा मिठा मायाका कुरा गर्न र मायामा सबैलाई बेर्नको लागि कार्यक्रम यो माया भन्ने चिज यस्तै हो लिएर आइसकेकी छु म प्रियंका। यहाँलाई स्वागत गर्न चाहन्छु यो माया भन्ने चिज यस्तै होमा। हजुर, एउटा यस्तो कार्यक्रम जहाँ हामी यो संसार बाँध्ने त्यो डोरीको बारेमा कुराकानी गर्ने गर्छौँ, त्यही संसारमा रुमलिने प्रयास गर्छौँ। हजुर, त्यस्तो कार्यक्रम हो यो माया भन्ने चिज यस्तै हो। आजको यो माया भन्ने चिज यस्तै होमा पहिलो साङ्गीतिक कोसेली यहाँहरूमाझ राख्न गइरहेकी छु। सायद यहाँलाई मनपर्छ होला। मिठा मिठा मायाका गीत गुनगुनाउन, मिठा मिठा मायाका कुरा गर्न र मायामा सबैलाई बेर्नको लागि कार्यक्रम यो माया भन्ने चिज यस्तै हो लिएर आइसकेकी छु म प्रियंका। यहाँलाई स्वागत गर्न चाहन्छु यो माया भन्ने चिज यस्तै होमा। हजुर, एउटा यस्तो कार्यक्रम जहाँ हामी यो संसार बाँध्ने त्यो डोरीको बारेमा कुराकानी गर्ने गर्छौँ, त्यही संसारमा रुमलिने प्रयास गर्छौँ। हजुर, त्यस्तो कार्यक्रम हो यो माया भन्ने चिज यस्तै हो। आजको यो माया भन्ने चिज यस्तै होमा पहिलो साङ्गीतिक कोसेली यहाँहरूमाझ राख्न गइरहेकी छु। सायद यहाँलाई मनपर्छ होला।
यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
24 घण्टा सातै दिन तपाईँको साथमा रहने रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम यो माया भन्ने चिज यस्तै होको साथमा छु म प्रियंका। हजुर श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ अहिले हामीलाई 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा भने 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा र संसारको जुनसुकै कुनामा रहे तापनि रेडियो कान्तिपुर.com मार्फत मिठा मिठा मायाका गीत सङ्गीतहरू आज हामी सुनिरहेका छौँ। आउनुहोस्, पस्कन चाहन्छु यो अर्को मायाको कोसेली। हरपल हरदमको साथी रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र तपाईँकै मायाले हामीलाई बाँधेको छ। श्रोता, यो माया सधैँभरि कायम रहिरहोस्, त्यसैले त कार्यक्रम यो माया भन्ने चिज यस्तै छ। श्रोताको त्यो माया हामी कदर गर्छौँ र त्यस्ता मायालु जोडीलाई पनि यो कार्यक्रमबाट हामी कदर गर्छौँ। हजुर श्रोता, आउनुहोस्, अर्को गीतको पालो भएको छ, सुनौ र त्यसमा रमाऊ। त अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। सायद आजका गीतहरू तपाईँलाई पक्कै पनि मन परे होला। अर्को साता फेरि आउनेछु। मायाको यो बाँधमा, मायाको यो अँगालोमा, मायाको यो स्वप्न सागरमा डुबुल्की मार्दै रहनुहोस्। अर्को सातासम्म पर्खिबस्नुहोस् भन्दै I have to say goodbye.